सधैँ साथी नै रहनेछौँ।
अरे मलाई बन्न छैन यार तेरो साथी साथी, तर म बिचमा केही दोस्ती सोस्ती छँदा पनि छैन। 2 वर्षदेखि तेरो यही दोस्ती त निभाइरहेको छु, तेरो ख्याल गरिरहेको छु। यत्रो समयमा तैँले एकपटक मलाई सोधेछस्, एकपटक कि अविनाश त कस्तो छस् भनेर, केही भएर तँलाई तेरो मुड किन आज अफ छ भनेर एकपटक सोधेछस्? छैन। अन्त तँलाई के फ्रीको दोस्ती पाइस राख्दिस्? अन्त मै चुतिया यार। हरेक रात सुत्ने बेलामा बस यही सोध्छु कि तँलाई किन यति धेरै माया गर्छु र तैँले यो किन देख्न सक्दिनस्, कि देखेर पनि नदेखे जस्तो गर्छिस्? अविनाश प्लिज यार कफी ल्याइदे, अविनाश प्लिज यार मलाई लिन आइज, अविनाश प्लिज यार मलाई त्यहाँ पुऱ्याइदे। अरे म कुकुर हुँ र यार। अब मलाई रियलाइज भयो, तँ बस मेरो फाइदा उठाउँछिस्।
त्यस्तो होइन यार, त्यस्तो नभन।
त्यस्तै हो। न त तैँले मेरो बारेमा किन बुझ्न खोजिनस् थाहा, किन एकपटक नि जान्न खोजिनस् थाहा? किनकि तँलाई मलाई चिन्नु नै छैन के, किन जान्नु? वाह, क्या मस्त चुतिया बनाइस्। वाह। त छस् नि त, त लाइफमा धेरै अगाडि पुग्छस् कसम। And I really hope so. And at some point in life न तैँले यति लोन्ली फिल गर्नु परोस्, यति लोन्ली फिल गर्नु परोस् जति मैले आज गरिरहेको छु। Fuck you.